जमिनबाट ग्यास निस्किने ठाउँमा गएको। दसैँको माहौल भएर काठमाडौँ चाहिँ सुन्ने सुन्ने छ। बल्ल बल्ल आइपुग्यौँ। सधैँ पानी पर्दा पनि आइ बलिरहन्छ।
किन म जति बेला उठ्यो भित्र अर्को रातभरि पानी पर्यो नि,
पुरै ढाकिदियो भने चाहिँ फेरि यो बल्दैन अरे।
आगोमा हेर्नु आएको, आगोले नै डरेर मरेर जस्तो भइसक्यो।
हेलो, हाई गर्नुहोस्।
हाई,
जय मसीह। सबैजनालाई नमस्ते, नमस्कार।
गाडी हेरेँ मक्का।
छोराले गाडी हेरेको हेरेकै नि।
मलाई पनि देखाउनु, दुईटा नानी बोकेको।
आज यसरी हामी दुईजना नानी बोकेर चाहिँ हिँडिरहेको छौँ। नानाको बिजोग छ। यता म छु। गयो। आज हामी कहाँ हिँडेको भन्नुहोस् त छोरी?
आगो बल्ने ठाउँमा।
हो, जमिनबाट ग्यास निस्किने ठाउँमा गएको।
Thank you.
आज दसैँको माहौल भएर काठमाडौँ चाहिँ सुन्ने सुन्ने छ। ल्याउनुहोस्, बिमारी नाना आउनुहुन्छ।
छोरी यता हेर्नु त।
छोरा, के चलाउनु भएको? टिटिट चलाउनु मनपर्छ? सिधा हुनु है, बल्छी पो सक्नुभयो त। आहा, कति राम्री देखिनु भएको आमा छोरी।
हो।
आमामामा, welcome.
Hello guys, सबैजनालाई जय मसीह।
हामी चाहिँ बल्ल बल्ल आइपुग्यौँ। यो लुगु भन्ने ठाउँमा चाहिँ अवस्थित रहेछ। जमिनबाट चाहिँ आफै ग्यास निस्किने रहेछ। यतातिर पानी छ, यही बलिरहेछ। पानी परेर आज पुरै हिलाम्मे छ, त्यही पनि हामी चाहिँ चिप्लदै आइपुग्यौँ।
नलगाउनु है, नलगाउनु, पड्किन्छ।
सबै प्लास्टिकहरू हालेर गनायो नमिठो।
लाग्छ म यहाँको लामो थियो।
यो ठाउँमा हामी पनि पहिलोचोटि आएका, त्यही भएर यहाँ म एकजना बुवासँग चाहिँ थोरै केही इन्फर्मेसन लिनु पर्यो।
जहाँतिर पनि थियो, जहाँतिर पनि थियो भने त्यो दिउँसो अलि राम्रो देखेन के यो।
हजुर।
यो रातिमा चाहिँ खतरा निस्किन्थ्यो।
सधैँ पानी पर्दा पनि आइ बलिरहन्छ।
किन म जति बेला उठ्यो के अरे म बाहिर निस्क्यो फेरि रातभरि निस्क्यो पाल, जति पानी पऱ्यो भने। तर यो भाल यहाँ आयो भने फेरि पाल्छ।
यो आवाज पनि आउँदो रहेछ है अङ्कल?
हो।
हजुर।
यो भित्र अर्को रातभरि पानी पर्यो नि, त्यसको आवाज आएको, नत्र आउँदैन।
ए।
यो भित्र पानी रातभरि पानी पर्यो अनि पानी फास्यो, त्यही कारणले यो पानीको आवाज निकाल्नु मात्रै हो। यो त आउँदैन, यो आवाज कहिले आउँदैन, तर यो पानी फसेर आवाज निस्केको। किन आवाज त हजुर।
बिचमै एरोप्लेन आइपुगेर हाम्रो कुराकानीमा चाहिँ थोरै डिस्टर्ब पनि गर्यो। फेरि पनि म अङ्कलको कुरालाई नै जोड्नेछु।
मैले त यहाँ मात्रै देखेको।
अङ्कललाई धेरै धेरै धन्यवाद, किनकि हामीले चाहिँ अङ्कलबाट धेरै कुराहरू चाहिँ यो ठाउँको बारेमा जान्न पायौँ, सिक्न पायौँ। हेर्नुहोस् न, देख्नुभयो, आफै ग्यास निस्किएको के जमिनबाट।
जति यो इट्टा देखेको भाग छ यहाँ पुरै ग्यास निस्किँदो रहेछ अनि बलिरहेको छ। यो दिनमा भएर राम्रो देखिएन, भित्रभित्र यसरी बलिरहेको छ।
यो ढुङ्गा चाहिँ किन लगाएको अरे?
यहाँनिर बाढीहरूले पुर्छ भनेर होला। यो सधैँ यत्तिकै बलिराख्छ भन्नुहुँदै थियो अघि अङ्कलले। यदि बाढी आएर यो पुरै ढाकिदियो भने चाहिँ फेरि यो बल्दैन अरे। छोराछोरी खेलेको देखेर नाना साह्रै खुसी हुनुहुन्छ अनि ऊ खुसीले हाँसिराख्नु भएको छ।
धेरै निन्द्रा लागेर अल्छी लागेर आगोमा हेर्नु आएको, आगोले नै डरेर मरेर जस्तो भइसक्यो। हजुर के गर्नु हजुर, माफ गर्नुहोस् हजुर।
माफ पनि पो माग्नु कि थाल्नुभयो। घाम लागेको बेला चाहिँ आउनु पर्ने रहेछ क्या। अब हामी घर फर्किँदैछौँ।
यसो भयो के भन्छ क्यामेरा आउँछ त।
कसको?
मेरो।
अलिअलि रमाइलो पनि भयो, अलिअलि दुःख पनि पाइयो होइन, हिलोमा डुबेर। अब भने हामी घर फर्किन्छौँ। अनि बाटोको भिडियो चाहिँ मैले बनाउन सकिनँ किनकि बच्चाहरूले गर्दा अलिक गाह्रो भएर, अनि यहाँ आइपुगेको मात्रै बनाएँ। बाई बाई गरिदिनुहोस्।
Bye bye.
By छोरा, बाई गर्नुहोस्।
बाई सबैजनालाई।
बाई छोरीले बाई गर्नुहोस्।
बाई बाई गर्नु।
Bye bye.
By. फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ है।